वर्षा र सहकालका देवता रातो मच्छिन्द्रको रथ निर्माणबारे जानकारी दिन २०८१ बैशाख २५ गते मंगलबार सञ्चारकर्मीहरुसंग स्थलगत अवलोकन तथा अन्तर्क्रिया आयोजना गरिएको छ। ललितपुरको प्रसिद्ध बुंग तथा रातो मच्छिन्द्रनाथको रथारोहण तथा रथयात्रा नजिकिँदै बेला गुठी संस्थान कार्यालय ललितपुरले सो कार्यक्रम आयोजना गरिएको हो। रथ निर्माणमा पाटनका बाराही गुठीका २३ जना र यौवा गुठीका १२ जना गुठीयार सहभागी हुन्छन्। बैशाख १२ गते बुधबारदेखि पुल्चोकमा रातो मच्छिन्द्रनाथको रथ निर्माण कार्य सुरु गरिएको थियो भने टंगालमा मिननाथको रथ निर्माण भइरहेको छ। रथमा यौवा गुठियारले लसी, खम्बा, गलसी र दायाँ बायाँ काठ नहलियोस् भनेर चिरुवाको बेत र गोलो बेत नागको आकारमा कस्ने गर्दछन् भने बाराही गुठियारले काठको काम गर्ने गर्दछन्। रथ निर्माण कार्य धमाधम भइरहेको बेला रथ निर्माण त्यसको प्राविधिक पक्ष, रथ यात्राका सम्बन्धमा सञ्चारकर्मीहरूलाई जानकारी दिन स्थलगत अवलोकन तथा अन्तर्क्रिया गरिएको थियो। गुठी संस्थानका केन्द्रीय प्रशासन किरण शाक्यको उपस्थितिमा सो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो।
केही केही चिजमा कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यहाँ यस्तो चिज चाहिँ यसपालि नआओस् भन्नको खातिर अब मैले त यसपालि दावा साथ भन्न सक्छु कि हामीले 90% काठदेखि लिएर सबै सामानहरू चाहिँ नयाँ सामान राखेका छौँ र त्यसको लागि चाहिँ यहाँ बाराही भक्कु अनि चाहिँ गोसी जुन जुन अब रदुनीको रूपमा रथ निर्माणको क्रममा रहेका सबैसँग चाहिँ एकदमै राम्रो उहाँहरूको सहयोग, उहाँहरूको लगनशीलता सबै सबै कारणले गर्दाखेरि मेरो विचारमा यसपालिको रथ जात्रामा रथ निर्माणदेखि लिएर रथयात्रा सम्पन्न हुनसम्ममा रथयात्रा चाहिँ मेरो नम्बर 1 हुन्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। गुठी संस्थानले गर्नुपर्ने कार्यहरू गुठी संस्थान मैले जहाँ पनि भन्ने गरेको छ, गुठी संस्थानले राम्रो गर्यो अथवा रथयात्रा राम्रो भयो भने संस्थानको नाम आउँदैन। रथयात्रामा केही चिज समस्या आयो भने चाहिँ गुठी संस्थानले यो भएन, यो गरेन, त्यो गरेन भन्ने चाहिँ कुनै पनि गुनासो यो वर्षको रथयात्रामा नआओस् भन्ने हेतुले हामीले आजको यो तपाईँहरूसँग भेटघाट भनेको पनि रमतामा चाहिँ रथ निर्माण कसरी भइरहेको छ अथवा रथ निर्माणमा प्रयोग भइरहेका सामानहरूको अवस्था कस्तो छ त्यो सबै चिज पनि तपाईँहरूले रिपोर्टिङ गर्नुहोला। अलिकति म के पनि आग्रह गर्दैछु भन्दाखेरि उहाँहरू जुन अब उहाँहरू हुनुहुन्छ अहिले यहाँ, उहाँहरूसँग पनि अलिकति अन्तर्क्रिया गर्नुहोला, कस्तो भइरहेछ, रथको अवस्था कस्तो छ, कसरी बनिरहेछ भन्ने कुरामा पनि तपाईँहरू अन्तर्क्रिया गर्नुहोला। अन्त म के भन्न चाहन्छु भनेर रथ निर्माणको काम संस्थानको हो, संस्थानले आफ्नो दायित्वको हिसाबले गर्नुपर्ने काममा कुनै पनि चिजमा चाहिँ हामी सम्झौता नगरिकन सबै सबै चिज हामी गरिरहेका छौँ। यो सालको रथयात्रा मेरो विचारमा कुनै पनि कमी कमजोरी अथवा चाहिँ कुनै बाधा व्यवधान नभइकन चाहिँ सम्पन्न हुन्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। र अर्को भन्नै पर्ने कुरा भनेको रथ निर्माण भइसकेपछि रथयात्राको क्रममा ज्यापो समाजको अगुवाईमा जुन अब अघि हाम्रो यस साहबले पनि भन्नुभयो सुरक्षा निकाय भन्दा पनि त्यो जुन भोलिन्टियरिङ स्वयंसेवकको काम ज्यापो समाजको नेतृत्वमा भइरहेको छ त्यो सराहनीय काम छ। उहाँहरूलाई पनि म एकदम सम्मानपूर्वक सम्झन चाहन्छु।
पुल्चोकमा रथ निर्माणको अवलोकनका साथै रथ निर्माण विविध विषयमा गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यले जानकारी दिनुभयो। गुठी संस्थान ललितपुरका प्रमुख वैकुण्ठ आचार्यका अनुसार रथ बनाउन 1500 फिट महाबेत, 150 चिरुवाको बोट, 2-2 हजार मिटर मोटो र मसिनो डोरी चाहिन्छ। देउता राख्ने चार कुनामा लाकुरी जातको काठ र खटमा फलाटको काठ र धखुका लागि मयर जातको काठ र धकुको बिहका लागि आरुको बोट आवश्यक पर्छ। उनले भने सबै बन्दोबस्त भइसकेको छ। उहाँले अन्तमा रथ निर्माण सम्पन्न भएपछि धुप्पीले सजाई तानिने बताए।
निर्माण चाहिँ हेर्दाखेरिमा अहिले निर्माण भएको जस्तो देखिन्छ। हामीले यो काठ ल्याउने क्रममा, यो पाङ्राको काठहरू तयारी गर्ने क्रममा चाहिँ हामी भदौ असोजदेखि यसमा निरन्तर लागिरहेछौँ। हामीले यो साननान जातको काठको पाङ्रा बनाउनु पर्ने, यो उपत्यकामा यो काठ नपाइने, सामान्यतया 2 नम्बर प्रदेशमा खोजेर ल्याउन पर्ने भएको कारणले प्रशासनिक प्रक्रियाहरू पुरा गर्ने क्रममा हामीले झन्डै झन्डै 6-7 महिना यसरी चाहिँ हामीले प्रोसेस गरेर बल्ल मन्त्री परिषदबाट निर्णय गरेर काठ कटानीको आदेश भइसकेपछि हामी झन्डै झन्डै अन्तिम अवस्थामा हामीले श्रीपञ्चमीदेखि पाङ्रा निर्माण सुरु गर्नुपर्ने, त्यसको 3-4 दिन अगाडि मात्रै ल्याउन सफल भएर बल्ल हामीले यो पाङ्रा वैलाक्षीमा बनायौँ। यो मच्छिन्द्रनाथको पाङ्रा परम्परा अनुसार वैलाक्षीमा बनाउनु पर्ने, त्यसमा बनाउनु पर्दाखेरिमा विभिन्न पर्व पूजाहरू, बलिहरू दिनुपर्ने, यी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ हामीले पाङ्रा निर्माण गऱ्यौँ। पाङ्रा निर्माणमा चाहिँ बाराहीहरूले निर्माण गर्नुहुन्छ, तयारी गर्नुहुन्छ उहाँहरूबाट। त्यस पछाडि हामीले वैशाख 12 गते यो बाहेक अरू काठहरू चाहिँ हामीले गोदावरी जङ्गलबाट फलाट जातको काठहरू र लसीको काठहरू चाहिँ हामीले लामाटारबाट सामुदायिक वन, कदाली सामुदायिक वन उपभोक्ता समितिबाट लिएर आएर बल्ल हामीले सामान जुटाएर रथ विधिवत वैशाख 12 गते हामुकी सहित पूजा गरेर रथ निर्माण सुरु गऱ्यौँ। र यो रथ निर्माणको लागि चाहिँ पाङ्रा बाहेक कुनै पनि स्थानमा फलाम, किला, काँटी प्रयोग नभइकन यो रथ निर्माण गर्नुपर्ने विशेष विशेष प्रकारको रथ चाहिँ भएको हुँदाखेरिमा यसमा काम गर्ने हाम्रो बाराही, नेवाल उहाँहरूलाई असाध्यै कठिन, अब अहिले पनि देख्न सकिन्छ ब्याकग्राउन्डमा असाध्यै रिस्क मोलेर काम गर्नुहुन्छ र असाध्यै मिहिनेत गरेर काम गरिरहेको देख्न सक्छौँ। र यो रथ अहिलेसम्मको हेर्दाखेरिमा हाम्रो असाध्यै बलियो राम्रो अवस्थामा निर्माण भइरहेको छ। अब यसको चाहिँ हामी 27 गते भगवान्लाई चाहिँ रथारोहण गराउँछौँ र त्यसको चतुर्थीको दिनमा चाहिँ रथयात्रा सुरु गरिन्छ। मतलब 29 गतेदेखि हाम्रो रथयात्रा प्रारम्भ हुन्छ।
रातो मच्छिन्द्रनाथको रथारोहण साइत भने वैशाख 27 गते परेको छ। त्यसैगरी रथ यात्राको लागि उपयुक्त वातावरण, प्रशासनीय समन्वय र शान्ति सुरक्षाको प्रवर्धनको विषयमा ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले जानकारी दिनुभयो।
देखिनको लागि सरस्वती हामीले एउटा रथ निर्माण यो देखिएको छ। तर यसको पूर्व तयारीका विषयहरूमा हामीले धेरै अब कामहरू अब गरिसकेका छौँ। र यो रथयात्रा भन्ने अब विषय के छ भन्दाखेरि सबैको एउटा चाहिँ कलेक्टिभ इफोर्टबाट चाहिँ यो गर्ने विषय हो। किनभने यसलाई चाहिँ अब केन्द्रीय सरकारबाट त्यत्तिकै एउटा प्रायोरिटी दिएको छ, राष्ट्रिय प्रायोरिटी दिएको छ। स्थानीय सरकारबाट पनि त्यही किसिमको चाहिँ अब हामीले कोअर्डिनेसन हिसाबले हामी गरिरहेका छौँ। र अब यसलाई चाहिँ अब यो रथयात्रालाई चाहिँ एउटा व्यवस्थित तरिकाले, सभ्य तरिकाले, एउटा मर्यादित तरिकाले चाहिँ यो जात्रा चाहिँ एउटा सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामी अब जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको एउटा चाहिँ समन्वयमा सबै सरकारहरूलाई चाहिँ अब सहभागी गराएर यो चाहिँ रथ निर्माणलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा हामीले केही अब निर्णय पनि गरेका थियौँ। त्यसमा धेरै अब चाहिँ सम्बन्धित सरकारहरूको रेस्पोन्सिबिलिटीहरू पनि हामीले त्यसमा चाहिँ एउटा त्यसको चाहिँ अब जिम्मेवारी पनि हामीले चाहिँ निर्धारण गरेका थियौँ। र त्यही अब बमोजिम चाहिँ यसरी चाहिँ विभिन्न अब चाहिँ अब जिम्मेवारी बाँड्नु बमोजिम चाहिँ अब कामहरू सबै क्षेत्रबाट चाहिँ अब व्यवस्थित ढङ्गले कामहरू भइरहेको छ। र हामीले अब स्थानीय तहसँग पनि विभिन्न अब चाहिँ चरणमा त्यो कुरा छलफल भएको छ। र यो समग्र यो जात्रा व्यवस्थापन गर्नेमा चाहिँ एउटा आन्तरिक जात्रा व्यवस्थापन समिति समेत गठन गरेर चाहिँ सबै कुराहरूको चाहिँ त्यसको चाहिँ व्यवस्थापकीय के छ भन्दाखेरि यो जुन हिसाबले चाहिँ अब हामीले यो तयारी गरेका छौँ, सबै सरकारहरूको निकायहरूको चाहिँ एउटा सहभागितामा जुन किसिमको तयारी भएको छ, यो त्यो तयारीको एउटा दृष्टिकोणले चाहिँ यो वर्षको रातो मच्छिन्द्रनाथ र मिननाथको चाहिँ रथयात्रा व्यवस्थित तरिकाले, मर्यादित हिसाबले र सभ्य तरिकाले यो कुरालाई चाहिँ हामी एउटा सञ्चालन गर्न हामी सक्षम हुन्छौँ। र हाम्रो जुन किसिमको हाम्रो सभ्यता छ, जुन किसिमको हाम्रो परम्परा छ, पहिचान छ, त्यो कुरालाई हामीले चाहिँ अक्षुण्ण राख्नलाई चाहिँ हामीले भरपर्दो चाहिँ अब प्रयास चाहिँ हामी गर्नेछौँ। सबै यसको चाहिँ एउटा सहभागिता यसमा रहनेछ भन्ने मलाई लाग्दछ।
रथयात्रा रथको सुरक्षाको विषयमा जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालले बताउनुभयो।
देशकै पहिचानको रूपमा रहेको रातो मच्छिन्द्रनाथको रथयात्रा अब केही दिनमा नै सुरु हुँदैछ विधिवत रूपमा। तर त्यसको लागि पूर्व तयारीको रूपमा अहिले प्रमुख जिल्ला अधिकारीज्यूबाट, गुठी संस्थानको हकिम साहबबाट जुन यहाँहरूलाई जानकारी भइसकेको छ, त्यो पूर्व तयारीकै क्रममा पनि, पूर्व तयारीको चरणमा पनि यहाँबाट पाङ्रा ल्याउने, त्यो लसीका काठहरू ल्याउने क्रममा चाहिँ ट्राफिक व्यवस्थापनदेखि लिएर सम्पूर्ण सुरक्षात्मक गतिविधिहरूमा नेपाल प्रहरी ले त्यसमा सुरक्षा र अरू ट्राफिक व्यवस्थापन गर्दै आएको छ। र साथसाथै अब यो 29 गतेबाट सुरु हुने रथयात्रामा पनि अब हुन सक्ने त्यसको त्यो भिड व्यवस्थापन, हुन सक्ने चोरी, पाकेटमारी जस्ता अरू अन्य अवाञ्छित गतिविधिहरू भए, दुर्घटनाहरूका सम्भावनाहरूलाई त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले एउटा सुरक्षा योजना नै बनाएर त्यसमा हाम्रा सुरक्षाकर्मीहरू परिचालन गर्नेछौँ पक्कै पनि। म यहाँ सम्पूर्ण दर्शनार्थीहरूलाई चाहिँ ढुक्क भएर निर्धक्क भएर यो रथ जात्रामा सहभागी हुनुहोस्। तपाईँहरूको सुरक्षाको लागि हामी 24 घन्टा कटिबद्ध छौँ, प्रतिबद्ध छौँ र कुनै पनि घटना चाहिँ घट्न नदिनको लागि हामी प्रतिबद्ध रूपमा, कटिबद्ध रूपमा छौँ भन्ने पनि यहाँहरूलाई त्यो प्रतिबद्धता, त्यो आश्वस्त पनि तुल्याउन चाहन्छु। र हाम्रो यहाँ जिल्लामा भएको जनशक्तिले मात्र पुगेन भनेदेखि हामी तालुका कार्यालयबाट, माथिल्लो निकायहरूबाट अझ थप जनशक्ति बोलाएर पनि हामी त्यो सुरक्षा प्रदान गर्ने कार्यमा चाहिँ सदैव कटिबद्ध हुन्छौँ। र यसको लागि हामीले अब यो अन्य सम्बन्धित सरकारवालाहरूसँग पटक पटक धेरैचोटि यसको लागि अन्तर्क्रिया, छलफल, बैठकहरू बस्ने कार्य पनि भइरहेको छ। र यसमा हामीले सुरक्षाकर्मी साथसाथै समन्वयकारी रूपमा चाहिँ मुख्य रूपमा चाहिँ हामी ज्यापु समाज र उहाँहरूले परिचालन गर्ने भोलिन्टियरहरू, स्वयंसेवकहरूलाई पनि एक हिसाबले हाम्रो तर्फबाट सुरक्षा ब्रिफिङ गरेर उहाँहरूसँग कोअर्डिनेसन गरेर परिचालित हुन्छौँ। र यसमा यसपटकको मच्छिन्द्रनाथको रथयात्रालाई सभ्य बनाउनलाई, व्यवस्थित बनाउनलाई र सुरक्षित बनाउनको लागि हाम्रो तर्फबाट कुनै पनि हामी कसर बाँकी राख्दैनौँ भन्ने पनि प्रतिबद्धता जनाउँछु। हस्, धन्यवाद।
पुल्चोकमा निर्माण भइरहेको रातो मच्छिन्द्रनाथको रथ निर्माणको अवलोकन तथा जानकारीपछि टंगलमा पुगेर मिननाथ निर्माणको अवलोकन गराएको थियो। त्यस क्रममा रथ निर्माण गर्ने बाराहीका नायके दिलबहादुर बाराही र त्यस क्रममा रथ निर्माण गर्ने बाराहीका नायके दिलबहादुर बाराही रथ निर्माण हुने 6 प्रकारको काठको लागि असोज कार्तिकदेखि गर्नुपर्ने तयारी बारे जानकारी दिनुभयो।
यहाँ चाहिँ मिननाथको रथ भयो। मच्छिन्द्रनाथको रथ चाहिँ 12 गते राति साइड पूजा गरेर यवाल र बाह्रै दुवैतर्फबाट चाहिँ पूजा गरेर शुभारम्भ भएको हो। 13 गतेदेखि चाहिँ पुल्चोकमा रथ निर्माण सुरु भएको हो। लगातार 3 दिन बाह्रैहरूको तर्फबाट काठको काम भयो। त्यसपछि चाहिँ बेडडोरीको काम यवालहरूबाट भयो। अनि चाहिँ 21 गतेसम्म यवालहरूले चाहिँ आदि सकिया त्यो बेडडोरीको काम सकिसकेपछि 21 गते बाह्रैहरूको तर्फबाट पाङ्रा राखी तल्ला सबै राखेको थियो। अनि त्यसपछि फेरि यवालहरूको बेडडोरीको काम सुरु भयो। अनि चाहिँ यहाँ 22 गते, अस्ति 22 गते हामौकी साइड गरेर आदि तल्लासम्म, आदि भनेको रथको आदि भागसम्म चाहिँ गरेको थियो। अनि आज यो पाङ्रा राखेर सबै माथिसम्म तल्ला राख्ने काम सम्पन्न भएको थियो। त्यसपछि अब यो लसी मिलाउनु पर्ने लसी चाहिँ अहिले भर्खरसम्म गरेर सकाएँ। अब यहाँ चाहिँ यवालहरूको तर्फबाट काम भइरहेछ। त्यही हो, यो सानो काठ भनेको यता उपत्यकाभित्र पाउँदैन। चितवन, मकवानपुर, अहिले चाहिँ यसपालि अमलेशगञ्जबाट ल्याएको हो। यो चाहिँ विशेष प्रकारको काठ हुन्छ। यो काठ काट्दाखेरि पनि रगत जस्तै पेय पदार्थ आउँछ। त्यो चाहिँ पूजा गरेर मात्र काट्नुपर्ने परम्परा छ। त्यही अनुसार हामीले जङ्गलमा त्यो रुख काट्न जाँदाखेरि दुईचोटि पूजा गऱ्यौँ, बलि पूजा नै गर्नुपर्छ। चारवटा पाङ्राको लागि चारवटै बलि दिनुपर्छ। यसपछि यहाँ ल्याएपछि अब काम सुरु गर्दाखेरि पनि पूजा गरेर बलि पूजा नै गर्नुपर्छ। यता चाहिँ तिनचोटि हाम्रो बारैहरूको तर्फबाट पूजा गरिन्छ। त्यस्तै चाहिँ अब पानीजोरहरूको तर्फबाट एकचोटि पूजा हुन्छ। अनि चाहिँ अरू काठ भनेको यो रथको धमापासा भयो, रथको खट ठामहरू सबै चाहिँ फलान जातको काठ प्रयोग हुन्छ। त्यो काठहरू चाहिँ हाम्रो गोदावरीबाटै अहिलेसम्म ल्याइरहेछौँ। अनि मच्छिन्द्रनाथको लागि चाहिँ विशेष किसिमको 6 प्रकारको काठ प्रयोग हुन्छ। ढमाको लागि सौर, पाङ्राको लागि सानान जातको, अनि रथको ढमापासा तिनीहरू चाहिँ फलान जातको, अनि देउता राख्ने ठाउँको माथि चारवटा कुनामा चाहिँ लाकुरी जातको काठ प्रयोग हुन्छ। अनि चाहिँ रथ तान्दाखेरि ब्रेक राख्ने त्यो मैल जातको काठ प्रयोग हुन्छ। त्यो घकुमा चाहिँ बिँड राख्ने आरुको, यति 6 प्रकारको काठ चाहिँ प्रयोग हुन्छ। हामीहरूले चाहिँ यो काठको लागि असारमै इस्टिमेट गरेर दिइदिने हो। हामीहरूको लागि काठको लागि त असोज कार्तिक कार्तिकसम्ममा चाहिँ ल्याइपुग्यो भने अलि सुक्न पनि पाउँछ। बेडडोरी भनेको त अब यवालहरूको तर्फबाट माग गर्ने हो, हामीहरू त काठै हो। काठ चाहिँ ल्याउनु पनि गाह्रो छ, त्यो भएर अलि टाइममै पुग्यो भने राम्रो हुन्छ।
नेवा पत्रकार राष्ट्रिय दबूका केन्द्रीय अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठले सांस्कृतिक क्षेत्रको रिपोर्टिङमा सक्रिय पत्रकारहरूलाई लक्षित गरी गुठी संस्थाले पहिलो पटक अन्तर्क्रिया तथा अवलोकन भ्रमण आयोजना गरेकोमा खुसी व्यक्त गर्नुभयो।